कलाकारको रूपमा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईले सुलेमान शंकर इक्कुलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इक्कुमाथि विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारहरूको रूपमा कलाकार भिसामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपको देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोप छ। यसका लागि उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15देखि 20 लाख रकम जम्मा गर्न लागेको पाइएको सीआईबीले जनाएको छ। यसपछि विदेश जान लागेका व्यक्तिहरूको नक्कली डकुमेन्ट बनाउने गरेको सूचीमा पाइएपछि पक्राउ गरेको एसपी भोगटीले बताएका छन्। पक्राउ परेका इक्कु विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।